दशैं आउँदैछ, हामी हतियारको पूजा गर्दैछौँ। अब नौरथा हतियार उद्याउँदैछौँ। रामले बोकेको धनुबाण के डेकोरेसनका लागि बोक्या हो? कृष्णले बोकेको सुदर्शन चक्र सुन्दरताका लागि हो? शिशुपालको टाउको छिनाउन थियो, छिनाउनु भयो राजसभामै, होइन? हनुमानको गदा के हो? दण्ड दिन हो। हामी गल्ती कमी कमजोरी रहेछ बिचारा भनेर बस्ने होइन, छिनाउने हो। नेपाली भनेको लडाकु जाति हो, यसैले यसले हतियारको पूजा गर्छ। त्यसैले सत्य नै बोलिरहेछ भनिरहेछ भने त्यसलाई सम्मान गर्ने हो, शिरनत गर्ने हो, प्रणाम गर्ने हो। गलत गर्नेलाई खुइल्याउने नै हो। खुइल्याउन के बाँकी छ र? खुइलिन के बाँकी छ उहाँको? त्यसो भएको हुनाले गलत गर्नेलाई मजाले खुइल्याउने हो, खुइल्याएर साँचो रूप जनताका बीचमा देखाइदिने हो। अब यसो भन्दा कसैको चित्त दुख्छ भने त्यस्तो चित्त दुखिरहोस्, त्यस्तो जाबो चित्त के चित्त? जनता मर्दा देश मर्दा केही नहुने चित्त पनि चित्त हुन्छ, त्यस्ता जाबो चित्त दुखिरहोस्। मैले बोलेकोमा कसैको चित्त दुखेछ भने माफी माग्छु भन्दिनँ, अझै धेरै चित्त दुखोस् भन्न चाहन्छु। यो जरुरी छ नेपाल र नेपालीका लागि। हामीलाई चाहिने आवश्यक कुरा के हो? भिड एकातिर लाग्यो भनेर पनि हुँदैन।